हावा छ, ठिकै छ नि, केही झै झगडा त्यस्तो केही छैन, अशान्ति, कसैले आएर धम्काएको छैन। यहाँ तपाईँहरूको कुन चाहिँ हो यो चाहिँ? यो भोट लाउने जग्गा चाहिँ कहाँ?
हाम्रो 22 नम्बर बुथ यहाँ माथि हो, शिवालय पशुपति।
ए शिव पशुपति हो, यही माथि हो। हुन्छ हुन्छ।
बोलाउँदैछु कि एकपट्टि कताबाट म सोध्दैछु, यो बाटो उता पुग्छ कि पुग्दैन भनेर कि म यो बाटो त सोधेँ।
पोजिसन वाला। क्योंकि हमारा
हाँ, 240 साफा एकदम बहुत एक के सस्ता पड़ल है, महंगा थोड़िए पड़ल है। ले आवे नी सब, फेन ओकरा बाद में हफ्ता में जानी तो बुझावे दी बार सिलीगुड़ी ऑफिस से डायरेक्ट उठा देनी।
मोर कालचिनी दारू नहीं खाबे?
नहीं। अनि सब आता नहीं जाने।
चपत नहीं जान। छोरी मन के नहीं दिखे किताब दारू नहीं खाबे,
खुद खाना बना के खाइछ।
चलो।
করতাম না 600।
আরে আমি গ্রামের কথা বলছি, ধূপগুড়ি আমাদের 400 500।
ও, ওদিকে তো 400।
ওইটা তো বলছি, তাহলে এখানে ডবল পায়ে পেয়ে যাচ্ছ তো 800 তো, সেই জন্য তোমরা এখানে আসো।
সিকিমে গেলে আবার বেশি।
আর দারু খাওয়া শিখবে না কিন্তু।
দারু কোথায় এখানে?
আরে এখানে তো দারু বেশি আছে। ওটা ঠিক আছে।
কালকে
কি নাম?
অমল।
অমল, অমল রয়।
প্রভু
প্রভু সাথে জানিস না?
জানো।
জানেন?
হ্যাঁ।
ও। পাঁচ হলে हो, अन्त जङ्गलमा त्यो अन्त भाइलाई अहिले थाहा छ। तोर घर कहाँ कहले?
जलपाइगुडी डिस्ट्रिक्ट पड़े।
ना, कहाँ तो?
मालबाजार।
मालबाजार कहाँ? आउनुहोस्, तपाईँ आउनुहोस् न। हेलो। हाँ, नमस्कार। यो चाहिँ दामी भयो। ल, यहाँबाट दुईटा रहेछ। यसलाई के को पत्ता भन्छ? भर्ला नि, भर्ला, भर्ला। गत 15 मार्चमा हाम्रो यो जो वेस्ट बेङ्गल स्टेटमा जो हाम्रो विधानसभा चुनाव हुन जाँदैछ र 15 मार्चमा चाहिँ डिक्लेयर भएको थियो, प्रेस नोट भएको थियो। र 15 मार्चदेखि यता चाहिँ अब एमसिसी लागू भएको छ। एमसिसी लागू भएपछि चाहिँ कतिवटा अब गाइडलाइन छ, त्यो गाइडलाइनको अनुसार चाहिँ हाम्रो यो जग्गामा, हाम्रो यो स्टेटमा, हाम्रो राज्यमा राम्रोसँग शान्तिपूर्णसँग फेयर एन्ड फ्री इलेक्सन होस्, जनताले यो डेमोक्रेटिकली चाहिँ एकदम राम्रोसँग चाहिँ उनीहरूले भोट दिन पाओस् भनेर चाहिँ एमसिसी लागू भएको छ। र यो एमसिसी भाइलेसन नहोस्, मान्छेलाई कुनै पनि अब पार्टीले मान्छेलाई जनतालाई जो भोटर्सलाई नधम्काओस्, उनीहरूले राम्रोसँग आफ्नो इच्छाले आफूले रुचाएको उम्मेदवारलाई क्यान्डिडेटलाई भोट दियोस् भन्ने खातिर चाहिँ हामी यहाँ चाहिँ अब त्यस्तो गाउँमा कुनै यो नहोस् भन्ने खातिर चाहिँ हामी यो अहिले आज होइन डेली हुन्छ हाम्रो यो जो सिएपिएफ आएको छ 1 तारिक 1 मार्चमा यहाँ हाम्रो जिल्लामा सिएपिएफ आएको र त्यो दिनदेखि हामीले गाउँ गाउँमा प्रत्येक दिन हामीले एरिया डोमिनेसन गर्दैछौँ। हामीले जनताहरूसँग सम्पर्क राखेर उनीहरूसँग के प्रब्लम छ त्यो हामी सोध्दै हिँड्दैछौँ, सो that यसपालिको इलेक्सन चाहिँ राम्रोसँग शान्तिपूर्वकसँग होस् भन्ने खातिर चाहिँ हामीले यो एरिया डोमिनेसन गर्दैछौँ।
सर, पब्लिकबाट के आएको छ उनीहरूलाई धम्काउने गर्ने?
होइन, अहिलेसम्म त्यस्तो हामीलाई कुनै पनि रिपोर्ट छैन। हामीले सोध्दैछौँ, हामी जहाँ जहाँ पनि जाँदैछौँ, जुनै जुनै गाउँतिर जाँदैछौँ, हामी त्यहाँको मानिसहरूलाई सोध्दैछौँ, तर त्यस्तो हामीलाई अहिलेसम्म केही रिपोर्ट छैन।
मतलब शान्ति भएन।
एकदम शान्तिसँग। र जनता जनार्दनलाई यो अनुरोध गरिन्छ कि इलेक्सन रिलेटेड कुनै पनि प्रब्लम भयो, कसैले आएर धम्काए, कुनै पनि पार्टीको समर्थकले आएर धम्कायो भने र कुनै पनि इलेक्सन रिलेटेड केसहरू भयो, एमसिसी भाइलेसन भयो भने चाहिँ हाम्रो पुलिसको नम्बर छ 112 112 112, यो नम्बरमा डायल गर्नुको लागि अनुरोध गर्दछु।